शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।
आदरणीय दर्शकवृन्द, हामी यति बेला दमकको यो देवी थान भन्ने ठाउँको छेउमा उपस्थित भएका छौँ। फलैचा इन्टरटेनमेन्टले यसलाई फलोअप गरिरहेको छ। यो भूतले ढुङ्गा हानेको भन्ने कुरा हो। दमकको दमक 1मा रहेको सङ्गम चोकमा ढुङ्गा हान्छ। यति बेला यहाँनिर घर मालिक पनि यहाँ हुनुहुन्छ, हामीसँग हुनुहुन्छ इन्द्रबहादुर कुमाल। र इन्द्रबहादुर कुमाल पनि यहाँ हुनुहुन्छ। हामीले अस्ति पनि एकपल्ट फलोअप गरेका थियौँ। यो सङ्गम चोकमा चाहिँ भूतले ढुङ्गा हान्छ भनिएको छ र निश्चित समयमा सधैँ जस्तै गरेर निश्चित समयमा यहाँ ढुङ्गा बर्सिन्छ। यही हो घर जुन मैले अहिले यहाँ भिडियोमा देखाइरहेको छु। र हामी यसमा के भयो कसो भयो भनेर हामीले यहाँ बुझ्नका लागि यहाँ आएका थियौँ। फेरि पनि ढुङ्गा अझै पनि हानिरहेको छ। मान्छेहरू आउनुहुन्छ, हेर्नुहुन्छ र जानुहुन्छ। अस्ति यहाँ एकजनालाई प्रहरीले शङ्का गरेर शङ्कास्पद ठानेर पक्रेर लानु पनि भएको थियो प्रहरीहरूले, तर फेरि पनि ढुङ्गा हानिरहेको छ। र म यति बेला यो घरमा छु जुन घरमा चाहिँ भूतले ढुङ्गा हान्छ भनिएको छ। आदरणीय दर्शकवृन्द, म यति बेला यो घरका घरधनी घरबेटी इन्द्रबहादुर कुमालसँग कुरा गर्न चाहन्छु, उहाँसँग कुरा गर्छु। दाइ नमस्कार,
हजुर नमस्कार।
तपाईँको घरमा ढुङ्गा हान्दैछ अझै?
हिजो बेलुका हान्दा चाहिँ म घरमा थिइनँ, बेलुका ऊ तल एउटा बहिनी सरेको थियो।
अस्तिदेखि केही दिन चाहिँ हान्न छोडेको थियो।
केही दिन हान्नु छोडेर त पातलो पातलो चाहिँ ढुङ्गा आउँछ।
पातलो पातलो चाहिँ आउँछ, अझै पनि छ त्यो ढुङ्गाहरू राख्नु भएको छ?
ऊ माथि छानामै छ, टिपेको छैन।
कतापट्टिबाट आउँछ ढुङ्गा?
ढुङ्गा खै कताबाट आउँछ देखिँदै देखिँदैन, देखिँदै देखिँदैन।
देखिँदैन। अनि ढुङ्गा चाहिँ साह्रो आउँछ कि बिस्तारो आउँछ कि कत्रो कत्रो आउँछ?
ड्याममै टिनमा आउँछ, गडङ लङ गुड्केर आउँछ।
अनि अस्ति कसैलाई शङ्का गरेर प्रहरीले पक्रेर पनि लगेको थियो भन्ने कुरा पनि थियो।
यहाँ लगाएको थियो तर बाउछोरी लगाएको थियो, तर तिनीहरूले त होइन,
अनि त्यो तिनीहरूलाई अहिले छोडिसक्यो कि?
छोड्यो।
अनि तिनीहरूलाई लगेपछि पनि उनीहरू
उनीहरूलाई यहाँबाट भेनबाट उठाएर उति पनि पुगेको थिएन, यहाँ ढुङ्गा पर्सिन थाल्यो, फेरि आइहाल्यो।
ढुङ्गा आइहाल्यो फेरि। अनि तपाईँहरूलाई कोही माथि शङ्का छ, कसैले हान्दैछ भन्ने लाग्दैन?
छैन यहाँ, होइन यहाँ, किनभने मैले धामीहरू हेराइसकेँ, अहिले ज्योतिषी पनि देखाइसकेँ, यसरी आउँछ यस्तो हुन्छ भनेर देखाइसकेको छु।
हजुर हजुर हजुर। अनि तपाईँहरूले राति बेलुका यहाँनिर रुङ्न पनि रुँगेर बस्नुहुन्छ कि के गर्नुहुन्छ बेलुका?
अनि होइन बेलुका यहाँ बसेर एकछिन बसौँ,
पहिले पहिले चाहिँ हामी रुङ्थ्यौँ,
हजुर, अहिले
यहाँ बसौँ,
पहिले पहिले चाहिँ हामी रुङ्थ्यौँ।
चाहिँ रुङ्न छोड्नुभयो?
अहिले चाहिँ अब त्यति रुङ्गिया छैन होइन।
किन रुङ्न छोड्नुभएको अनि?
अब पातलो पातलो भएपछि अब हामीले पनि अब त्यति याद गरिँदैन।
अब यो अहिलेको जमानामा पनि भूतले नै ढुङ्गा हान्छ भन्ने लाग्छ तपाईँलाई?
अब केले हान्छ त्यो पनि अहिलेसम्म हामीलाई सम्भवै भएको छ।
त्यो
न मान्छेले हानेको छ न
शङ्का लाग्यो के? हजुर
त थाहा छैन कताबाट हान्छ, कहाँबाट हान्छ
भूतले हानेको छ। अब मान्छेले हान्यो भने कुनैले हात उचालेको देखिँदैन,
हजुर, कसैले ढुङ्गा हानेको थाहा छैन, पत्ता लागेको छैन, ढुङ्गा आउँछ।
थाहा छैन। अब भूतले हान्यो भने ढुङ्गै झर्छ, भूतले हानेको त ढुङ्गा नझर्नुपर्ने, आवाज मात्रै दिनुपर्ने हो,
हो हो दाइ, म तपाईँसँगै कुरा गर्दैछु।
हजुर
जस्तो ढुङ्गा मात्रै हान्छ कि अर्को के के पनि हुन्छ?
हिजो बेलुका चाहिँ एउटा क्वार्टरको बोतल पनि हान्यो अरे भनेर अस्तिको दिन त्यही त्यो हजुर चारपाटे बोतल थियो अरे।
क्वार्टरको बोतल भनेको रमको बोतल, रमसँगको रम खाइसकेको?
म होइन त्यो खाइसकेर उताबाट फालेको रहेछ।
अब खाएको त्यो जुठो रमको बोतलै हान्छ भनिसकेपछि त त्यो त झन् साह्रो शङ्कास्पद भयो, त्यो त भूतले गरेको होइन जस्तै भयो।
हजुर अनि हिजो केटाहरूले अनि त्यही पछाडि गएर त्यही बोतलमा मुतेर फेरि उतै फर्काइदियो।
होइन जस्तै भइहाल्यो नि।
हेर्नुहुन्छ त्यतिसम्म गरेछ केटाहरूले।
अनि कताबाट आयो भन्ने चाहिँ थाहा छैन।
त्यो थाहा छैन, हुँदैन।
अनि तपाईँहरूले चाहिँ यो बाँसघारी यस्तो अप्ठ्यारो छ, यो बाँसघारी यो भित्र बाँसघारीभित्र रुँगेर लुकेर हेर्नु भएको छैन?
हेरेको केटाहरूले सबै चिया गरे। यहाँ धुरीमा बसेर पनि हेरेको केटाहरूले।
धुरीमा बसेर हेर्दा पनि मान्छे बसेको बेला चाहिँ आउँदैन ढुङ्गा?
आउँछ
आउँछ डङ्गा झर्छ कताबाट आयो,
कताबाट आउँछ आउँछ त्यो हेर्दैन।
धुरीमा मान्छे बसिराखेको बेला ढुङ्गा आउँछ।
आउँछ केटाहरू।
तर मान्छेले लागेको छैन।
एक भाइ यहाँ बसेको छ, एक भाइ होइन
अहिले चाहिँ मान्छेलाई अस्ति लाग्यो भनेको होइन तपाईँलाई?
अस्ति लागेको एक मलाई त्यो
मलाई लाग्यो यहाँ
अनि
झरेको ढुङ्गाले मात्रै लागेको, तल भुइँमा भएछ।
अहिले चाहिँ भनेको प्रहरीहरू आउनु चाहिँ हुन्न, अहिले के छ?
अहिले त आउनु भएको छैन,
अहिले आउनु भएको छैन।
अहिले आउन छोड्नुभयो?
अस्ति चाहिँ 5 दिन चाहिँ खुरुखुरु आउनुभयो,
अब चाहिँ अहिले चाहिँ ढुङ्गा हान्न पुरै पातलो भएको छ।
अब पातलो भएको छ अहिले।
ए भनेपछि हामी अझै पनि यो फलोअप गरिरहेका छौँ, यसको के छ भन्ने बुझिरहेका छौँ, बुझ्न खोजिरहेका छौँ।
हजुर हजुर
तपाईँहरूलाई यहाँनिर कोही बदमासले ढुङ्गा हाने जस्तो लाग्दैन?
लाग्दैन।
छैन।
होइन अब यहाँ सुन्नुहोस् है, प्रहरीहरू आउनुभयो।
कोही शङ्कामा छैन? हजुर
म 1 गतेको दिन मङ्गलबार 7 बजीदेखि आउनु थालेको।
हजुर
प्रहरी प्रशासन बोलाइयो, बोलाएर यो केटाहरू सबै वरिपरि बसेर यो बाँसघारी सबै लाइट लाएर हेर्दा पनि भेटिएन।
हजुर हजुर। तपाईँको घरमा मात्रै हान्छ कि अन्त पनि हान्छ अहिले?
पहिला त यतादेखि सुरु गरेको,
हजुर, पहिलो चाहिँ कुन चाहिँ घरदेखि?
उयो गर्दाखेरि सुरु गरेको यही सेतो, उयो सेतो घर,
त्यो घरदेखि सुरु गरेको। अनि यो हजुर यो
सेतो घर भनेको उयो परको?
उयो यही घर हो।
भाइको घरदेखि।
सेतो घर भनेको यो परको सेतो घर है, त्यहाँदेखि
हजुर
त्यो सेतो भित्ता भएको।
सुरु गर्यो, सेतो भित्तो भएको होइन, त्यहाँदेखि सुरु गर्यो, 5-6वटा ढुङ्गा हान्यो त्यहाँ।
त्यहाँ 5-6 ढुङ्गा हान्यो, त्यहाँबाट अनि यो घरमा सर्यो।
त्यो कसको घर हो? त्यो घरको घरबेटी को हुनुहुन्छ? तपाईँ नै हो?
म हो।
तपाईँको घरमा सुरुमा चाहिँ तपाईँको घरमा हानेको थियो सबभन्दा पहिला।
हजुर हजुर।
अनि त्यतिखेर त्यो ढुङ्गा हानेको बेला तपाईँहरू को को हुनुहुन्थ्यो घरमा?
हामी अब के अरे परिवारै थियौँ त्यतिखेर।
अनि
मसिनो केटाकेटी
अब म मेरोमा त एक दिन मात्रै हो, एक दिन मात्रै हानेन, यता हानेन, त्यहाँबाट यो घरमा सर्यो भोलिपल्ट।
कति दिन हान्यो ढुङ्गा त्यस्तो तपाईँको घरमा चाहिँ? एक दिन हान्यो। त्यो तपाईँकोमा हानेको दिन चाहिँ यता हानेन? फेरि त्यो घरमा पनि हान्यो?
त्यो घरमा हान्यो, अनि त्यहाँबाट यहाँ सरेपछि चाहिँ ढुक्कै।
यो घरमा सर्भिस चाहिँ यसमा हानेको हानेकै छ,
हानेको हानेकै, हाम्रोतिर हानेको छैन अहिले, छैन
अहिले चाहिँ हानेको छैन। ए अब तपाईँहरू आफ्नो काम गर्न थाल्नुभयो कि छैन? तपाईँ अस्ति अब काममा जान पनि सकिराखेको छुइनँ भन्दै हुनुहुन्थ्यो, काम गर्न थाल्नुभयो कि छैन, के छ?
छैन नि, अब
अहिले गएको छुइनँ।
हजुर।
अहिले अब अस्ति 4-5 दिनको उसले गर्दाखेरि जान
यतिखेर गएकै छैन हामी, अब
तपाईँलाई यही ढुङ्गा हानेकैले पुरै डिस्टर्ब गरिराखेको छ कि?
डिस्टर्ब भइरहेछ।
अब तपाईँ मिस्त्री काम गर्नुहुन्छ,
हजुर,
हजुर,
काठ मिस्त्री?
काठ मिस्त्री पनि गर्छु, अब गाह्रोमा गएर त्यता पनि गर्छु।
राजमिस्त्री पनि गरिन्छ,
ढुङ्गा इँटाको पनि काम गर्नुहुन्छ।
हजुर
ए तपाईँलाई चाहिँ अहिले पुरै डिस्टर्ब भइराखेको छ।
हजुर।
त्यो ढुङ्गा छ कि छैन? तपाईँले राख्नु भएको छ ढुङ्गा भुइँमा?
खोइ कतिजनाले लगिसक्यो,
ढुङ्गा भुइँमा त छैन, त्यहाँ झोलामा झुन्डाएर चाहिँ राखेको छ बुहारीहरूले।
झोलामा झुन्ड्याएर राख्नु भएको छ? आदरणीय दर्शकवृन्द, हामी यति बेला यो दमक 1मा रहेको सङ्गम चोक भन्ने ठाउँमा यतिखेर आएका छौँ। यहाँ इन्द्रबहादुर कुमालको घरमा दैनिक जस्तो ढुङ्गा हानिरहेको छ र म यतिखेर उहाँहरूले झोलामा पोको पारेर राख्नु भएको ढुङ्गालाई म यहाँहरूको लागि देखाउन चाहन्छु। यो ढुङ्गा हेर्नुहोस्, यो ढुङ्गा चाहिँ भूतले हानेको ढुङ्गा भन्नुभएको छ। कुनै ढुङ्गा गोलो छ, कुनै फुटे जस्तो देखिन्छ।
त्यो त
यो ढुङ्गा चाहिँ उहाँहरूले राख्नु भएको छ। अस्ति योभन्दा ठुल्ठुलो ढुङ्गाहरू पनि थियो यहाँनिर र अहिले चाहिँ अलिक सानो सानो ढुङ्गा छ। यसरी यहाँनिर ढुङ्गा हानिरहेको छ भन्नुभएको छ भूतले। र उहाँहरूको घर हो यो। यसमा चाहिँ भूतले दैनिक जस्तो ढुङ्गा हान्छ, अस्तिभन्दा पातलो ढुङ्गा हान्न थालेको छ भन्नुहुन्छ यस घरका घरबेटी इन्द्रबहादुर कुमाल। र उहाँहरूको यो बसोबास गर्ने ठाउँ यो क्षेत्रमा कसैलाई पनि थाहा छैन उहाँहरूले कसले ढुङ्गा हान्छ, अर्थात् भूतले हान्छ कि के छ। उहाँहरूलाई भूतले हान्छ भन्ने कुरामा पनि उहाँहरू विश्वस्त हुनुहुन्न, मान्छेमा पनि उहाँहरू शङ्का गर्न सकिराख्नु भएको छैन कसले ढुङ्गा हान्छ भनेर। आदरणीय दर्शकवृन्द, हामीले यो कुरा फलोअपमा आएका थियौँ, यो कुरा जानकारी गरायौँ। तपाईँलाई अब के भन्न चाहनुहुन्छ, के छ तपाईँलाई, के लाग्छ, के भन्नु छ, केही भन्नु छ तपाईँलाई?
खै अब मलाई कस्तो लाग्छ भने बा यहाँ बसेर ऐलानी जग्गामा बसेको होइन, अब अहिले
हजुर हजुर
बा कसैको आरिस हो कि भन्ने पनि भयो।
19 वर्ष भयो यहाँ बसेको।
हजुर
पहिला पहिला अब त्यस्तो थिएन, यो सालदेखि चाहिँ यस्तो हुँदैछ।
हजुर हजुर
अस्ति एकचोटि पागलै जस्तो बनायो मलाई, अनि घरमा निन्द्रा पनि नलाग्ने, राति पनि निन्द्रा नलाग्ने, पागलै बनायो।
हजुर हजुर हजुर।
त्यस्तो गरेर पनि
कसले त्यस्तो बनायो तपाईँलाई?
खै कसले बनायो बनायो, एक हप्ता त्यसरी बस्यो। एक हप्ता मलाई त्यसो बनायो। अनि त्यहाँदेखि काममा गइनँ। अनि त्यो बल्ल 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 धामीहरू लाउँदा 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 गएर अनि अलिक जाति भएर फेरि काममा जान थाल्यो।
हजुर।
अब लुटी ल्यायो भुटी खाने
यो तपाईँहरूले यो तपाईँहरू बसोबास गर्नुभएको जग्गा चाहिँ ऐलानी जग्गा हो।
ऐलानी हो।
कति वर्षदेखि यहाँ जग्गा यो यहाँ ठाउँ बस्दै हुनुहुन्छ?
यहाँ हामी बसेको अहिले 19 वर्ष भयो होला कान्छ होइन, 19।
तपाईँहरू सुकुम्बासी हो?
हजुर, सुकुम्बासी।
ए, सुकुम्बासी भएर यहाँ बस्दै हुनुहुन्छ।
हजुर, ऐलानी जग्गा हो।
यो जग्गा यो ऐलानी जग्गा हो। अनि यहाँ कसैले तपाईँहरूलाई यहाँ नबस भनेको थियो कि थिएन योभन्दा पहिला?
योभन्दा पहिला कसैले भनेको थिएन मलाई। एकचोटि चाहिँ सुमित्राले भनेको थियो, तँ पर्साई
सुमित्रा भनेको हो? उहाँले चाहिँ के भन्नुभएको थियो?
एकचोटि निक्लिदिए, तँलाई म जग्गा दिन्छु एक कट्ठा, अरूलाई म निकाल्छु भनेर चाहिँ पहिल्यै भनेको, सङ्कटकालमै भनेको त्यतिखेर।
अनि
अनि म निक्लिनँ। अब साथीभाइ धेरै छन्, म एउटा निक्लेर मलाई एक कट्ठा दिएर के गर्नु होइन?
हो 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 हो
अब सबैको त टाउको लुकाउने ठाउँ त छ नि।
हो हो
हो, त्यस्तै गरेर म यसरी बसेको, अडिएर बसेको।
हजुर।
नभए पहिला भनेको
यसको मतलब बा चाहिँ नै कसैले यो ऐलानी जग्गामा बसेको कारणले गर्दा यहाँबाट हटाउनका लागि त ढुङ्गा पो हान्दैछ कि भन्ने तपाईँलाई शङ्का लाग्छ।
होइन। हजुर, त्यस्तै लाग्दैछ मलाई।
अहिलेको जमानामा ढुङ्गा भूतले ढुङ्गा हान्छ भन्ने कुरा विश्वस्त छैन।
हजुर
छैन, त्यो चाहिँ होइन,
हामीले टिकाथलीको भूतको पनि कुरा गऱ्यौँ, टिकाथलीमा पनि मान्छेहरूले नै आफै गरेका रहेछन्, पछि पत्ता लाग्यो होइन।
हजुर
अब यहाँ पनि सम्भवतः पत्ता लाग्छ होला, किनभने अब यसमा गहन अनुसन्धान भइराखेको छ।
हजुर हजुर।
पत्र पत्रिकाहरूले, मिडियाहरूले पनि यसलाई एकदम फोकस गरिरहेका छन्। र तपाईँहरू यदि त्यो कोही मान्छेलाई पक्राउ पर्यो अर्थात् त्यो पहिचान भयो त्यो मान्छे भने के कारवाही होस् भन्ने चाहनुहुन्छ?
मलाई त्यसलाई त सिधै अब यस्तो घरमा हामी मुला नहुने, न लेखापढी छ न केही छ होइन, एउटा मिस्त्री गरेर खाने मान्छेको घरमा ढुङ्गा हान्नु,
हजुर
यी यसरी बस्नु परेको छ।
हो
छोराहरू ड्राइभर छ, अब दुई भाइ छोरा, जेठा र कान्छा, माइलो छोरो विदेश छ, त्यसमा पनि टार्गेट होला।
हजुर हजुर हजुर
अब उनीहरूले कमाउँछन्, उनीहरू आफ्नो आफ्नो ठाउँमा बस्छन् होइन।
हजुर हजुर
अब जे भए पनि कान्छा छोरो साथमा छ, त्यसलाई त अलिकति भए पनि यसो गरिदिँदा हुन्छ कि भनेर त्यसकै लागि मात्रै अडिएर बसेको म।
हजुर हजुर अनि यदि त्यो मान्छे पहिचान भयो भने कसैले ढुङ्गा हान्दैछ, हामीलाई अहिलेसम्म लाग्छ यो भूतले होइन कसैले काम यसो गरिराखेको छ, यदि पहिचान भयो भने तपाईँ के होस् भन्ने चाहनुहुन्छ?
होइन, त्यसरी त्यसलाई त सिधै जेल दिनुहोस्, जेल होइन, जेल हाल्नुपर्छ त्यसलाई चाहिँ, जेल हाल्नु।
जेल हाल्नुपर्छ, जेललाई जेल हाल्नुपर्छ है। तपाईँहरूलाई एकदम मानसिक तनाव भइरहेछ, पीडा भइरहेछ त्यसले गर्दा।
तनाव भयो, पीडा भइरहेछ।
पीडा भइरहेको
म पनि काम गर्नु अहिले कति दिन भयो, त्यो 1 गतेदेखि नगरेको अहिलेसम्म गरेको छुइनँ।
हजुर
अनि बुढाबुढी छोराबुहारी बेग्लै छुटेर यहाँ बसेको छन् कान्छा
छ, कसैले गरिरहेको छैन, रुङ्ने मात्रै हो।
हजुर हजुर
कान्छी, अनि हामी बुढाबुढी यता छौँ।
हजुर,
अब मैले नकमाउन्जेल के हातमुख जोड्नु?
हो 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 हो। लो तपाईँहरूलाई धेरै धेरै धन्यवाद, आफ्ना कुरा राखिदिनु भयो, तपाईँका कुराहरू हामी बाहिर राख्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद
हजुर हुन्छ,
हुन्छ,
है।
हस् हस् सर। अब के गर्नु त, अब यति रात न दिन पीडा खपेर बस्न सकिँदैन।
हामी त पीडामा बसिरहेको छ।
हो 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 हो, पीडामै बसिराख्नु भएको छ है।
हजुर
हस् हस्, धन्यवाद है।
हजुर।